यस्तो दामी भ्यू छ गार्डन साथीहरू, यस्तो छ यहाँनिर। अनि म तपाईँहरूलाई देखाउँदैछु योनिर सबैभन्दा स्ट्याचु चाहिँ यहाँनिर राम्रो छ है त। के बनाएको यो चाहिँ? यो माथि पहाड रोकेको होला होइन, माथि पहाड रोकेको छ। अनि यो सिन चाहिँ मजा लाग्यो क्या, यो सिनहरू चाहिँ मजा लाग्यो साथीहरू मलाई, दामी छ ल। ए यो जुन युद्ध भएको ठाउँहरू है, यहाँ माथि जङ्गलहरू यो है। अनि यो चाहिँ अङ्ग्रेजहरू यो रातो लगाएको, उनीहरूले गनहरू लिएर आउँदैछ नेपाली हाम्रो ए यहाँनिर जुन माथि चौतारा छ, माथि चाहिँ अब हाम्रो नेपालीहरू हो। अनि अङ्ग्रेजहरूले तलबाट युद्ध गर्दै जित्दै लानु खोजेको छन् र हाम्रो नेपाली माथिबाट के कम, माथिबाट तरबार खुकुरी आफ्नो जे जे हात हतियार छन् ती सबै लिएर अङ्ग्रेजहरूलाई यसरी लखेटेको हुने चिन्ह रहेछ। त्यसै गरी ल यहाँ पनि बन्दै रहेछ यो चाहिँ ठुलो हात हतियार तरबारहरू। ओ सिन त यहाँ पनि रहेछ है। हाम्रो अङ्ग्रेजको युद्ध र नेपालीको युद्धको चिन्हहरू देखाएर चाहिँ त यहाँ। ल हेर्नु साथीहरू, यहाँनिर अङ्ग्रेजहरू खुकुरीले ढुङ्गाले, ल यहाँनिर हेर्नु न, यहाँनिर आर्ट कविराज वैद्य है, यस्तो छ साथी। अब म तपाईँलाई अर्को ठाउँ पनि देखाउँछु। अर्को ठाउँ त यहाँ अझ डिलमा हाम्रो साहसी वीर पुरुषहरूको चित्र देखाउँदैछु। बन्दै रहेछ यो चाहिँ, अङ्ग्रेजहरूको बन्दुक खोसेर यहाँनिर लिइरहेछ। यहाँ त ढलिरहेको चाहिँ सायद अङ्ग्रेजहरू हुनुपर्छ। यस्तो भएर बुट पनि खतरा रहेछन् उनीहरू है। ल तरबार खुकुरीले अहिले अङ्ग्रेजको है त्यो क्याप यहाँनिर फेसहरू अहिले खोलिएको छैन, पछि खोलिन्छ होला। अहिले यसो लडेर देखाएको रहेछ है त साथीहरू, कस्तो मजा लाग्यो मलाई त। यहाँबाट यो भ्यूहरू पनि साह्रो दामीहरू छ। यहाँ फोटो खिच्ने ठाउँ मान्छे धेरै बस्ने ठाउँ चाहिँ यहाँ रहेछ है त। अनि यहाँबाट यो डाँडा काँडा हेर्दै गर्दाखेरि है, यो डाँडा काँडा हेर्दै गर्दाखेरि यो अङ्ग्रेजहरू कसरी युद्ध गर्न आयो कि यो ठाउँमा, यस्तो ठाउँमा हेर्नुहोस् त, यो पारिपट्टि यस्तो उकालो छ। हेर्नुहोस् यो गाउँ, यस्तो छ ठाउँ, सुन्दर ठाउँ। अब हामी यहाँबाट गढी जान्छौँ। गढीमा अझ तपाईँहरूलाई यहाँनिर के के छ म तपाईँहरूलाई देखाउने कोसिस गर्दछु। हेर्नुहोस्, सबैले लाइक गर्नु होला यो ठाउँलाई, घुम्न आउनुहुन्छ, एकदम सुन्दर ठाउँ छ, दामी रहेछ है त। हामी अब यहाँबाट गढीपट्टि जान्छौँ। फाइनली हामी सिन्धुलि गढीमा आइपुगिसक्यौँ। कस्तो रहेछ हामी हेर्छौँ, साथीहरूलाई पनि देखाउँछौँ। ए यस्तो पो रहेछ, पिङ खेल्ने ठाउँ पनि रहेछ, चिप्लेर खेल्ने ठाउँ पनि रहेछ। पर ओहो, त्यहाँबाट माथि जानुपर्ने रहेछ यहाँनिर। माथिसम्म हामी यहाँनिर भित्र पस्दाखेरि चाहिँ टिकट पनि चाहिने रहेछ, 50 रुपियाँको टिकट लाग्दो रहेछ।
सिन्धुलि गढी।
अदालत जेल घर आइपुगेका छौँ। अब हामी
ए हामी अदालत जेल घर।
पहिलाको
ए यो हो अदालत जेल घर। ए यहाँभित्र पसेर हेर्नु पाउँछ?
पाउँछ।
ए यस्तो के छ त्यहीँ?
पहिलाको यो मान्छेलाई चाहिँ यता यहाँ छ, यहाँ हेरौँ।
ए यो अदालत जेल घर।
यसमा चाहिँ अदालत, जेल घर तथा बडा हाकिम बस्ने घर रहेको सम्पूर्ण स्थानलाई समष्टिगत रूपमा सिन्धुली गढीको रूपमा लिइन्छ, चिनिन्छ। मल्लकाल शाहवंशीय शासनकालमा सिन्धुली गढी लडाई है।
ल यहाँनिर चाहिँ यस्तो रहेछ है।
यताबाट चाहिँ हामी माथि
ए यो यहाँबाट भ्यू गर्ने माथि ठाउँ। ए यो बाटोबाट चाहिँ यो बाटो जाने।
त्यहाँनिर
ल हामी यो यहाँबाट जाने छौँ यसरी माथि। ए यो चाहिँ अदालत जेल घर।
पहिलाको यो चाहिँ अदालत जेल घर, अदालत यहाँबाट चाहिँ मान्छेलाई न्याय दिन्थ्यो होइन।
ए यो चाहिँ अदालत जेल घर। ए
अनि जेल घर यहाँ सजाय पनि हुन्थ्यो कि। यो चाहिँ यसलाई संरक्षण गर्नको लागि यसरी राखेको हो कि।
अदालत जेल घर। ए यो संरक्षण गर्नको लागि यो माथिको यस्तो राखेको रहेछ। यस्तो रहेछ संरक्षण। यो पहिलाको अदालत जेल घर संरक्षण गर्नको लागि अनि यो हेर्नको लागि चाहिँ यो यस्तो बनाएको रहेछ। यहाँबाट भ्यू गर्ने म त सोचेको थिएँ उता पारी तलतिर भ्यू गर्ने भनेको होइन रहेछ। यो चाहिँ भ्यू गर्ने रहेछ, यो अदालत जेल घर होइन। यो भित्रपट्टि यो कोठा चाहिँ सायद जेल घर होला। त्यता त्यता हाकिमसँग बस्ने।
यहाँबाट अदालत
त्यो बेलाको समय नै यो इँटाहरू बनाएर चाहिँ के हो
हो त्यस बेलाको के, त्यस बेलाको
है, त्यो बेला नै इँटा बनाएर यहाँनिर आएको छ।
यो ठाउँमा चाहिँ त्यस बेला
ल यहाँनिर कस्तो शीतल हावा आइरहेछ। अब हामी यतापट्टि जानेछौँ है त।
Oh my God.
हामी अघि यताबाट गएको थियौँ, यताबाट फेरि यहाँबाट निस्केर जानेछौँ। यस्तो रहेछ अदालत जेल घरबाट निस्क्यौँ अब। ओ यहाँनिर चाहिँ को हो यो खास?
हेरौँ
ए लोकगायक स्वर्गीय
सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमै
कृष्ण विक्रम थापा। ए सिन्धुलि गढी घुमेर हेर्दा गीत गाउने हो होइन?
हेरौँ। कर्णप्रिय लोकगीत मार्फत सिन्धुलीको ऐतिहासिक पहिचानलाई देश परदेशमा प्रचार प्रसार गर्ने अतुलनीय योगदान गर्नुहुने स्वर्गीय कृष्ण विक्रम थापाको पूर्ण कटको प्रतिमूर्ति कमलामाई नगरपालिकाको नगरबाट
ल यस्तो रहेछ।
अनावरण भयो।
Whoa!
ठिक छ, हामी यहाँबाट उता जाउँ।
सक्छ है,
त्यो सबै त नदेखाउने होला नि। ए यो ढुङ्गाहरू चाहिँ के हो फेरि? यस्तो ढुङ्गा पनि छ यहाँबाट तल। के गर्ने त्यो विश्राम स्थल?
सक्छ है।
काजी वंश राज पाण्डे। अहिले चाहिँ हामी सिन्धुली गढी छिर्दैछौँ साथीहरू। म तपाईँहरूलाई अझ यहाँनिर भित्र के के छ म देखाउने छु है त। ए यो चाहिँ म्युजियम घर होला हो, म्युजियम। ए युद्ध सङ्ग्रहालय। यस्तो फुलहरू पनि रोपेको रहेछ। यस्तो ठाउँ रहेछ यहाँनिर। ल यस्तो छ नेपाली वीर यो झन्डा गाडेको ठाउँ।
Whoa!
यहाँ चाहिँ यस्तो छ, यहाँनिर यस्तो छ। ल यहाँ तोप, यस्तो रहेछ है साथीहरू,
Oh my goodness!
है पुरानो जमानाको। अब हामी यहाँ माथि जान्छौँ।
गएर गर्नु मान्छेबाट।
Oh my God!
साथीहरू, यो यहाँनिर सिन्धुलि गढी युद्ध सङ्ग्रहालय, यहाँभित्र चाहिँ भिडियो एलाउड छैन रहेछ साथीहरू। यहाँबाट माथि जान्छ हाम्रो पृथ्वीनारायण शाहको स्ट्याचु पनि हामी देख्दैछौँ यहाँनिर।
अब हामी ठुलो गढी जाँदा
ओ हामी अब यहाँबाट ठुलो गढी जाँदैछौँ यहाँबाट। ल ठुलो गढी, ल
समुद्री सतहबाट करिब 1450 मिटरको उचाइमा ठुलो गढी रहेको छ।
ठिक छ, हामी अब यहाँबाट हामी माथि जान्छौँ। ल उकालो,
यो गढी ढुङ्गा मात्र प्रयोग गरी निर्माण गरिएको।
उकालो त साह्रो रहेछ त, कसरी मात्रै चढ्ने गाह्रै छ। ल अब हामी यो उकालो जान्छौँ है त साथीहरू। धन्यवाद धन्यवाद।
एकै सासमा सुरुरु
अब एकैचोटि हामी जान्छौँ माथि सुरुरु पारेर। ओ के हो यो?
ठुलो गढी
के छ यहाँ ठुलो गढीको खास के हो यो?
यहाँ बस्ने र यहाँ पल पलबाट अङ्ग्रेजहरूलाई त्यस्तो हान्ने अरे क्या।
ए हाम्रो अङ्ग्रेजहरूको यो अङ्ग्रेज नभनौँ, हामीले यो अघि पढेअनुसार ब्रिटिस सेना र नेपाली सेनाबिच, नेपाली र ब्रिटिस सेनाबिच युद्ध भएको ठाउँमा हामी आइपुग्यौँ। अनि अघि मैले तपाईँलाई चित्र देखाएको छु अघि नै, अनि त्यो चित्र माथिको ठाउँ चाहिँ यो रहेछ है साथीहरू। अनि यहाँनिर यो वालहरू रहेछ। ओहो, यहाँ लुक्ने है, यहाँबाट यसरी लुक्ने अनि यहाँबाट युद्ध गर्ने ठाउँ रहेछ।
Oh my God!
यो के हो यो यत्रो ठुलो गहिरो चाहिँ?
पोखरी होला।
पोखरी रहेछ यहाँ चाहिँ, पोखरी यहाँ सरसफाइ गर्ने पनि रहेछ, उहाँहरूले सरसफाइ कार्यक्रम पनि हुँदो रहेछ। ल यस्तो छ साथीहरू। यहाँनिर चाहिँ के गर्ने अनि? पानी हो?
होइन होला।
ए यहाँनिर जम्मा भएर बस्ने ठाउँ होला सायद। यहाँनिर पनि यस्तो रहेछ। ल सिन्धुलि गढी माथिल्लो गढी गढी भन्थ्यो, आज आएर हेऱ्यो खास चाहिँ त्यो बेलाको युद्ध गर्ने ठाउँ यस्तो रहेछ। यति यो हात हतियारले चाहिँ यसरी काम गर्नु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ हामी यहाँ देख्न पाउँछौँ। ल यहाँनिर मान्छेहरू पनि घुम्न आउने ठाउँ।
ठाउँ भएको कारणले अलिअलि मान्छे रहेछन् फोटो खिच्ने ठाउँहरू। धार गएको अघि आउँदाखेरि उकालो उकालो बढाएको थियो, अहिले यस्तो ओह्रालो रहेछ। यहाँबाट पनि यसरी भ्यूहरू देखिँदो रहेछ। ल सिन्धुलि गढी गढी भन्थ्यो, यस्तो रहेछ। ओह्रालो टुक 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 पारेर ओर्लिँदैछौँ हामी। घुम्नु अझै बाँकी छ। ल अझै पनि अर्को ठाउँ छ अरे घुम्न, हामी अर्को ठाउँ जाँदैछौँ है त। यो फुलहरू छ। अहिले चाहिँ हामी ब्याक हुँदैछौँ ठुलो गढीबाट। अब सानो गढीमा जाने, सानो गढी कस्तो छ के गर्ने, गढी पनि घुमियो आज। यो परि ठाउँमा सिन्धुलि गढी, सिन्धुलि गढी घुमेर हेर्दा, सिन्धुलि गढी घुमेर हेर्दा सुन्तलीमा कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। कस्तो छ गीत सिन्धुलि गढी घुमेर आएको टुक। हेलो साथीहरू, यो चाहिँ पार्किङ स्थल हो। हामी चाहिँ अब सानो गढी, अघि हामी सानो ठुलो गढी गएको थियौँ, सानो गढी यहाँबाट जाँदैछौँ। यहाँ माथि। हेलो भाइ, चढ्नुको लागि यो घोडा कति चढेको मात्र कि गेटबाट यहाँ? ए 100 रुपियाँ। ठिक छ, अहिले माथिबाट आउँला है। सानो गढीको उकालो थोरै छ यो चाहिँ। ए सानो गढी चाहिँ यो रहेछ। ए यहाँनिर सानो सानो ढुङ्गाहरू रहेछ। यहाँनिर यस्तो लेखिएको छ, सानो गढीको पुरातात्विक पर्खालको ढुङ्गालाई नचलाइदिनु होल, साथै प्लास्टिक जन्य फोहोर मैला जथाभावी नफालिदिनु होला, धन्यवाद। हामी चढ्यो माथि माथि। ल माथि चढौँ भने त चढ्नु नपाउने रहेछ गाइज। यहाँबाट यस्तो देखिँदो रहेछ।
Oh, Jesus.
यहाँ तल बाटो, हामी अघि तलबाट आएको हो। यहाँ तल यस्तो देखिँदो रहेछ, माथि डाँडा काँडा कस्तो हावा आइरहेको छ अहिले चाहिँ। हामी दुईजना यहाँनिर छौँ यसरी। हामी चाहिँ माथि जानु पाएन, के गर्ने अब, ए जेलमा बसे जस्तो भयो। ल हामी सानो गढी पनि हामी अब फेरि निस्किन्छौँ हामी यहाँबाट घोडा चढ्न जाने। जुत्ताहरू बन्द रहेछ माथि। ए
यति छिटो आउने रहेछ दिनको काममा।
अब चढिदिउँ घोडा। ए यहाँ माथि घोडा चाहिँ ठुलो डरै रहेछ है, हान्ने वान्ने के छैन होइन? ल घोडा चढ्यो,
एकछिन रोक्नु, त्यहाँ रोक्नु, म अगाडि फ्रन्टबाट लिन्छु। रोक्नु लाउनु त दाइ, एकछिन रोकिदिनु, म फोटो लिन्छु, उहाँलाई फोटो लिन्छु। भिडियो नै भइरहेछ,
फोटो खिच्ने ल भयो।
यति भिडियो भइरहेछ।
त्यहाँ ओर्लिने बेला फोटो खिचिदिउँ न सकेर है, हुन्छ।
How you experience?
ओहो कस्तो राम्रो हुन्छ त। तिमी नि एक राउन्ड चढ न, खासै केही पनि नहुने रहेछ। यहाँ समाउने ठाउँ रहेछ। आयो सिन्धुली गढीको घोडा आयो।
Whoa!
साथीहरू, अब चाहिँ हामी यहाँ यो सबै भिडियोहरू हामीले तपाईँहरूलाई देखाइसक्यौँ, सानो गढी, ठुलो गढी, अनि त्यहाँनिर म्युजियममा चाहिँ हामीले तपाईँहरूलाई अनि भिडियोमा देखाउन पाएन। अनि बाँकी अरू माथिको कुराहरू सबै यो भिडियोमा छ। तपाईँ सबैजनाले हेरिदिनु भयो, हेरिदिनुहोस् फेरि पनि। अनि यो भिडियोलाई माया गरिदिनुहोस्, मलाई माया गरिदिनुहोस्, हेरेर साथ दिनु होला फेरि, अनि सब्सक्राइब पनि गरिदिनु होला है त। अब यहाँबाट हामी छुट्नेछौँ। आजको भिडियोमा यति नै, बाई।